अब त्यो भाइसँग तपाईँ त अङ्ग्रेजी नै बोल्नु हुँदो रहेछ त।
अघि नै हामी गर्छौँ।
है? अहिले के भन्नुभएको थियो नि, के अरे अर्को एउटा के भने अरे?
हो नि। No tension.
ए नो टेन्सन भने चाहिँ के हो त?
टेन्सन भएन नि।
ए टेन्सन भएर चाहिँ नो टेन्सन भन्ने हो।
नो टेन्सन यार भन्दा।
ए नो टेन्सन यार भने चाहिँ के हो त? अनि त्यो के भने त नेपालीमा चाहिँ के भने भन्नु नि त ल अब त्यो।
टेन्सन भएर अनि निन्द्रा नआउने भने नि।
ए टेन्सन भएकोलाई नआउने भन्नालाई चाहिँ नो टेन्सन भन्ने हो। ए अनि कसले सिकायो तपाईँलाई यो भन्नु चाहिँ?
हाम्रो दाजुभाइ सिकाउने नि।
दाजुभाइ तपाईँको यहीँ छन् त?
माइतै छ नि।
माइतमा कतिजना दाजुभाइ छन्?
मेरो तिन भाइ हो।
3 भाइ हो? ए 3।
भाउजू छ, बुहारी छ, बाबा मम्मी छ, दिदीबहिनी छ।
ए अँ अनि अँ हो त्यही त।
नो टेन्सन यार मलाई।
अनि दसैँमा घर जाने कि नजाने त?
टिको लाउनु भोलि जाने हो पुरी।
ए
आज त जानु भोलि जाने हो।
आज चाहिँ घरमा लाउने?
अँ खुन्टे लगाइदिँदैन लगाइदिँदैन के टेन्सन यार, मलाई टेन्सन भइरह।
ए अनि दसैँ हो लगाइदिँदैन नि बुढाले?
म त छोराहरूलाई लगाइदिन्छु।
बुढोको नाम चाहिँ के हो अरे?
खुन्टुले।
खुन्चुडे हो। तपाईँको नाम चाहिँ के हो?
मेरो मिन कुमारी हो।
ए मिन कुमारी हो। तपाईँको माइत चाहिँ कहाँ?
मेरो माइतको चाहिँ नाम त माइली हो, माई छोरी हो।
ए अँ तपाईँको माइत।
जेठी, कान्छी, ठुलो कान्छी, निरा अनि काइरी छेठी। म माइली हो। मेरो नाम चाहिँ मिन कुमारी नेपाली हो।
ए मिन कुमारी नेपाली। अनि तपाईँको माइत चाहिँ कहाँ हो अरे?
मेरो छेउछेउभन्दा मिना मुनि हो अनि सिरबारी भन्छन्।
अँ सिरुबारी भन्छन्?
अँ
सिमजुङ हो र सिरुबारी? लमजुङ होला।
होइन,
सिरुबारी होइन लमजुङ त हो नि।
लौजुन हो सिरबारी भन्छन् अनि सिमजुङ।
ओ लमजुङ जिल्लाको सिरुबारी।
अँ
ए अनि कति भयो अरे बिहा गरे?
भयो 3-4 वर्ष, 9 वर्ष भइसक्यो।
ए 9 वर्ष भइसक्यो।
झन् टेन्सन भयो यार मलाई।
किन टेन्सन भयो त? टेन्सन किन? बिहा गरेपछि टेन्सन हुँदो रहेछ
टेन्सन हुन्छ यार बिहा गरेपछि मासलाई।
है?
नो टेन्सन यार मलाई त।
है
मारा सरोहरू अनि मलाई टेन्सनको टेन्सन यार, दिनदिनै टेन्सन हुन्छ नि।
ए दिनदिनै टेन्सन गरिरहेछन्।
राति निन्द्रा नि आउँदैन, भौनी लाग्दैन यार मासलाई टेन्सन।
हो अनि खाएन त? अनि खानेकुरा खानु मन लाग्दैन, मासु खानु मन लाग्दैन? दसैँ हो नि त अहिले।
मासु त भातै खानु मन लाग्दैन यार, टेन्सनको टेन्सन।
अनि रक्सी खानुहुन्छ कि खानुहुन्न?
खान्न म त।
कति नै खानुहुन्न?
खान त खान्थेँ, खान मन लाग्दैन यार।
ए खानु मन लाग्दैन है, रक्सी खानु हुँदैन नि त।
खाना त खान्थेँ बाबु, म खाने मान्छे हो।
अनि यो चुरोट चाहिँ अँ अँ अँ
म पहिला माइत नि खाँदिनँ। हाम्रो भेटकुना गाउँ दिदीबहिनी आएपछि 2 वर्षपछि ला दिदीबहिनी खायो भने खाइदिएँ।
अँ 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 अँ
अनि त्यसलाई खायो, माइत खान्थिनँ।
अँ
तपाईँ मेरो छोरो मान्छे हो, मेरो ठुल्दाइको छोरो हो, यो गोपुरो नि मेरो ठुल्दाइको छोरो हो।
हो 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 अँ अँ अँ
अनि नमस्ते छ भए मैले अहिले भोलि मलाई टेन्सन त भइरह।
हो अँ
मलाई कहिले टाउको हानेर लोकेती बनाउँछ, कहिले कुट्छ, मलाई टेन्सन हुन्छ क्या।
कहिले बुढोले कुट्ने?
मेरो यी न्याङ घाउै छ अनि लगात आउँछ अनि गर्छ।
अँ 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 ए
तपाईँ मेरो छोरो त त्यही त हो नि।
हो हो एकदम एकदम।
म तपाईँ बाहुनको छोरो भए पनि छोरो जति त हो नि, हो कि होइन?
अनि तपाईँले अँ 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 हो छोरै हो नि, छोरै हो।
ल भन्नु त, ल भन्नु त।
अनि तपाईँले चुरोट चाहिँ कसले किन्ने, आफै किने कि के?
मेरो बिछान ल्याइदिएछ, बिछानले जेठीपट्टि छोरो नि।
कसले? बिर्सेन भनेको? ए जेठीपट्टि छोरोले, कान्छोले? ए कान्छोले एकबाट कति ल्याइदिएछ, कति ल्याएछ चुरोट?
अठी एक बोतल ल्याएर त सक्यो यार।
ए सक्यो। अनि तपाईँले ऊ काम गर्नुहुन्छ कि हुँदैन? तपाईँ मेलापात जानुहुन्छ कि जानुहुन्न?
मेरो पास जान्न, घर बसेर घाँस काट्छु अनि घाँस काट्छु, गोबर फाल्छु, भाँडा माझ्छु, भातसुन पकाउँछु।
अँ अनि पैसा अँ
कोही बेला लेना बुढीको मोल बनाउनु जान्छु।
अँ
ऊ हाम्रो गोपुलो छोरो छ।
अँ अनि पैसा दिन्छ कि दिन्नन्?
कसले
मल बोक्न गएको बेलामा पैसा दिन्छ कि दिन्नन्?
दिन्ছি।
दिन्छन्। कति रुपियाँ दिन्छन् एक दिनको मलको?
म त 300 रुपियाँ दियो।
300 रुपियाँ दियो हो एक दिनको। अनि त्यो पैसा के चुरोट खाने सबै?
चुरो नि खान्थेँ बडो, आज त खाएन बाबु। थाहा भए घाँस काट्न आउँथिनँ।
ए अनि ए अनि कहाँ तपाईँको बुढाले चाहिँ के काम गर्छन् त नि?
मलाई त्यो बडा के काम गर्ने अनि कोही कोही बेला मेला जान्छ अनि केही यताउता अनि जान्छ अनि केही पनि
अँ पैसा ल्याउँछन्। पैसा ल्याएर के रक्सी खान्छन् कि के गर्छन् त? रक्सी कतिको खान्छन्? धेरै नै खान्छन्?
खाएर छुट्छ नि।
अनि घरले भैँचालोले घर भत्कायो कि भत्काएन त?
भत्ता हो नि बाबु।
भत्कायो है। अनि पैसा दिए, रातको पैसा दिए कि दिएनन्?
बन 50,000 पाऊ बाबु। म
50,000 पाइयो। अनि अरू घर बनायो कि बनाएन त? अलिअलि 50,000को घर बनायो कि बनाएन?
घर बनाएन, भत्ताकै छैन, कता बनाउने नि?
ए घर चाहिँ भत्काएकै छैन।
अब बनाउने रे बाबु।
अँ
50,000 छैन भाइ।
50,000को के गर्यो त त्यो 50,000?
नो टेन्सन भइरहेको नि।
अँ त्यही त, पैसा के गर्यो 50,000?
खै उसले छोड्नु मलाई, दाइले छोड्नु।
ए ऊ कान्छालाई थाहा। अनि पछिको 1 लाख रुपियाँ आयो कि आएन?
घर बनाएपछि बनाउने पाउने
ए घर आयो। ए घर बनाएपछि आउने रे।
2 लाख पाउँछ अरे।
ए होइन 3 लाख रुपियाँ पाउने हो घर बनाएपछि।
मैले भने क्या बालुवा बाउने कुट्टी बनाउने है।
अँ अँ
अनि त्यसलाई बनाएपछि आउँछ भनेको उता जम्मै जान्छ, एउटा बटालियनमा पनि जान्छ मेला।
अँ
त्यसलाई बालुवा त मैले अस्ति त्यो देउकी छेसी गएर नि एक मुरी त बनाएको छु होला। अनि त्यसलाई नि अब कुटी बनाउनु पऱ्यो। अनि त्योबाट बलियो हुन्छ अरे। अनि के अरे त्यो भच्चे बढी सिमिटी ल्याउनु पऱ्यो।
सिमेन्ट ल्याउने पैसा त्यो 50,000 सबै सकिसक्यौ?
नसके नि, अलिअलि छ।
अलिअलि छ?
बालुवा अनि सिमी त आउँछ नि।
आउँछ आउँछ।
काठ किन्न पऱ्यो।
काठ के किन्नै पर्दैन नि?
टिन त छ बाबु लाले त्यहाँ।
ए टिन चाहिँ छ, रातमा आएको थियो टिन होइन?
टिन त छ।
अनि काठ त यति धेरै यहीँ छ त, अनि यता काटे भइहाल्यो नि त।
दिन्छन् अनि मागिने पैसा किनेर हाल्नुपर्छ, दिइहाल्छ नि।
दिइहाल्छ नि काठ सबैले। ए अनि अहिले दसैँमा चाहिँ मासुको पैसा चाहिँ त्यही 50,000बाट गरे कि पैसा तिर्या हो त मासु ल्याएको?
अहिले हाताहाती होइन, भोलि पर्सि निमे गरेर उसले तिर्छौ।
ए उसले तिर्छ।
मेला बोलाउँछन्, दाइँ साइँ दिन्छ, 3 रुपियाँ 500 हान्छ, तिरिहाल्छ नि 1000 रुपियाँ नि।
ए 1000 रुपियाँ तिर्छन्, तिर्न त हो।
अनि त्यो भएर
अनि दिनमा कति खानुहुन्छ तपाईँले चुरोट चाहिँ? एक दिनमा कतिवटा खानुहुन्छ?
चुरोट एकबाट ल्यायो भने 2 दिन हुन्छ, आज भोलि।
ए एकपल्ट ल्यायो भने 2 दिन हुन्छ। ए अनि चुरोट खानु हुँदैन भनेर भन्छन् कि भन्दैनन्?
कसले? ऊ
अरूहरूले चुरोट खानु न, चुरोटले मान्छे बिग्रिन्छ, बिरामी हुन्छ, मान्छे मर्छ भन्ने थाहा छ कि छैन?
हाम्रो भिरमा दिदीबहिनीले खान्छन्, उनीहरूले सिकायो खाइदिएँ, केही नि छैन, नो टेन्सन।
ए त्यही त। ए अँ अनि म मान्छे मर्छन् कि मर्दैनन् चुरोट खाएर? रक्सी खायो, जाँड खायो, मान्छे मर्छन् भन्ने थाहा छ कि छैन?
आधी
अनि चुरोट खायो भने पुलिसले लान्छ, यस्तो ठाउँमा बसेर चुरोट खानु हुँदैन भन्ने थाहा छ कि छैन तपाईँलाई?
मलाई लनी छैनन्,
होइन, पुलिसले गाली गर्छ अनि जेलमा लगेर थुन्छ भन्ने थाहा छ कि छैन त?
छैन होला, छैन।
छैन। ए अनि यो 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 तपाईँ बसेको ठाउँको नाम चाहिँ के हो? यो ठाउँको नाम के भन्छन् यसलाई? भिरकुना हो?
कहाँ बस्या?
भिरकुना हो कि यो भिरकुना गाउँ हो?
भिरकुना गाउँ हो नि। उता अनि भन्दै खरिबत गाविस हो।
ए ए भन्ज्याङ खरिबट गाविस हो। ए अनि भोट हाल्नुभयो कि भएन यसपाला?
हालेँ मैले, लुख्रा हालिदिएँ हो।
रुखलाई हालिदिया हो। ए ल ठिक छ, ल ल।
ऊ त्यो उसलाई हाल्यो, फटेनीलाई हालिदियो, गममा हालिदिएँ मैले, जित्यो होला नि मलाई।
ए फरेन्द्रलाई हालिदिया हो। फरेन्द्रले जित्यो त? ए जिते जिते।
अनि भजिहालेँ एउटा बटारी दिया खाने 40 रुपियाँ दिने खाइदिएँ मैले।
अँ ए ए ए ए ल ठिक छ।
म लुख्ला हालिदिएँ हो।
हो हाल्नुपर्छ ल।
त्यो काइँलीलाई किन हाल्ने अनि?
काङ्ग्रेसै हो रुख भने?
होइन हौ, काइँ छ भने अर्को के माओवादीलाई के लुख्रा हाल्ने हो, हाम्रो गाउँघरको मान्छेलाई हाल्ने।
ए माओवादी भने चाहिँ। ए ल ल ल भइहाल्यो ल। हो हो ल ल ठिक छ। हो सबै गाउँहरूको मान्छे हाल्ने हो।
बरु हाम्रो बुढाले अनि ऊ काइँलीलाई हालेछ त्यो लौसीतालाई, म त लुख्रा हालिदिएँ।
अँ अँ ए ल ल ठिक छ। अनि भनेपछि दसैँ राम्ररी मनाइरहे, मासु खा, रक्सी खा, रमाइलो भयो दसैँ।
लौसी त खाइन त, घाँस काटेर खाने हो के।
ए खाएन, अब हिजोतिर खानु पर्ला नि त। ए ल ल ल अब घाँस खान जानु।
अहिले लौसी आएर हात काटेर लल्यो भने आफ्नो ज्यानको याद नै राख्नु पऱ्यो।
हो पर्छ पर्छ एकदम एकदम।
बस्छौँ अनि मर्नु नि भएन।
हो भएन नि, बाँच्नु पऱ्यो नि त।
हाम्रो बुढाले झन् मरुन्जेल त खान्न म त।
हो है, धेरै खानु हुँदैन, रक्सी खानु हुँदैन।
मेरो अनि मैले भैँसी पालेको छु, उसले घाँस काट्यो म बेचेँ भने मैले मेरो हातमा पैसा भने माछा लगाएर नट्याइँदैन अनि काटिन्छ खुकुरी एक एक एक
ल ल ल ल ल अब घाँस खान जानु है त ल।
गइहाल्छु नि म।
ल ल ल।